शान्तिपूर्ण तरिकाले र्याली गर्दै दुई लाइनमा बनाएर हामी 24 कोटी पुग्छौँ। 24 कोटीमा हाम्रो चाहिँ औपचारिक कार्यक्रम सुरुवात हुन्छ र विभिन्न वक्ताहरू चितवनबाट, चितवन बाहिरबाट, पोखराबाट, काठमाडौँबाट आउनुभएका वक्ताहरू 24 कोटीमा आउनुहुन्छ र उहाँहरूले 24 कोटीमा आफ्नो चाहिँ मन्तव्य राख्नुहुनेछ र त्यसका निम्ति यहाँहरूले अनुशासित र धैर्यवान्वित भएर आफ्नो लेनमा बसेर शान्तिपूर्ण तरिकाले त्यहाँसम्म पुगिदिनु हुनेछ। त्यो बिचमा हामीले नाराबाजी गर्नेछौँ व्यापक रूपमा, त्यसमा पनि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसका निम्ति यो ब्यानर चाहिँ समाउनु पर्ने हुन्छ, यसमा सहजीकरण गरिदिनु हुन म हाम्रा मित्रहरू खेम तिमल्सिना, चिरञ्जीवी सर, विश्वास सुवेदी, पञ्चम मुकौलिया, त्यसपछि रेशम परियार भाइलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र हामी बिस्तारै 24 कोटीतर्फ लाग्छौँ। धन्यवाद। समाएर राखेको थियो, सँगसँगै फेरि अदालतले 40,000 धरोटीमा रिहा गर्यो, फेरि अर्को के जाति मुद्दा मारवाडीले हालेको मुद्दामा फेरि समायो। यो चोर मुसो चोर मुसोको खेलले दुर्गा प्रसाई जस्ता अभियन्ताहरू र हामी जस्ता अभियन्ताहरूलाई अत्यन्तै मर्माहत बनाएको छ। त्यसो भएको कारणले गर्दा दुर्गा प्रसाई दाईलाई हिजो फेरि न्यायालयहरूको पनि न्यायालय, मुख्य न्यायालय सर्वोच्च अदालतले जुन तरिकाले एउटा न्याय दिएर त्यहाँबाट न्याय हुनुभएको छ, उहाँलाई हामी हार्दिक धन्यवाद भन्न चाहन्छौँ र न्यायालयप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छौँ। यहाँ केही न्यायालय यस्ता न्यायालय छन् जुन अवैधानिक रूपमा निर्वाचन गुरुहरूबाट आएको पार्टी कार्यालयलाई आएको फन्डहरू वैध दिनुपर्छ भनेर घोषणा गर्छन् भने केही न्यायालयहरूमा अझै पनि न्याय जीवित छ भन्ने पनि हामीलाई आभास भएको छ आदरणीय साथीहरू। त्यसो भएको कारणले गर्दा रवि लामिछानेहरू पनि जति सक्दो छिटो यदि सहकारीको पैसा उहाँको हातमा गएको हो भने जति सक्दो छिटो अनुसन्धान गरेर खुलसेट बहस गर्नुपर्छ। रिङ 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 घुमाउनु आवश्यक हुँदैन, जसको कारणले गर्दा मानव अधिकारको हनन भयो भन्ने कुरा हामी यहाँ स्पष्ट रूपमा भन्न चाहन्छौँ। यदि 87 अर्ब लुटेका अन्य काङ्ग्रेस एमाले माओवादीका चाहिँ कार्यकर्ताले लुटेको कारणले गर्दा अन्यको केही पनि हिसाब नहुने, तर 65 करोड रुपियाँ ग्यालेक्सी फोर्केमा गएकै कारणले गर्दा रविमाथि ज्यादती भएको हो भने यसमा पनि सहकारी पीडितहरूले त्यो 65 करोडबाट 87 अर्बको हर्जना भुक्तान गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरोमा पनि यहाँ जनता जनसमुदायले बुझ्न आवश्यक छ। त्यसो भएको कारणले गर्दा 87 अर्बको पैसा सहकारी हाम्रो आन्दोलन मानव अधिकारको रक्षा मिटर ब्याजी।
देउबा तेरो पाराले मानवाधिकारको रक्षा गर, मानवाधिकारको रक्षा गर, विधिको शासन कायम गर, सबै खाले भ्रष्टाचारीका काण्डहरू छानबिन गर, विदेशमा पैसा लुकाउन पाइँदैन, विदेशमा पैसा लुकाउन पाइँदैन, भ्रष्टाचारी सरकार चाहिँदैन, स्वतन्त्र नागरिक आयोग गठन गर, भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर, मानवाधिकारको रक्षा गर, मानवाधिकारको रक्षा गर, स्वतन्त्र नागरिक जिन्दाबाद, नागरिक विद्रोह जिन्दाबाद, नागरिक विद्रोह जिन्दाबाद। केपी तेरो पाराले, देउबा तेरो पाराले, देउबा तेरो पाराले, विदेशमा पैसा लुकाउन पाइँदैन, अर्बौं खर्बौं पैसा नागरिकको अधिकार रक्षा गर, नागरिकको अधिकार रक्षा गर, नागरिक एकता जिन्दाबाद, स्वतन्त्र नागरिक एकता जिन्दाबाद। वित्तीय पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, मिटर ब्याजी पीडितलाई न्याय दे, सुकुम्बासीहरूलाई पूर्जा दे। चितवनले केपी तेरो पाराले
दुःख पायो साराले,
केपी तेरो पाराले
दुःख पायो साराले,
मानवाधिकारको रक्षा गर,
रक्षा गर, रक्षा गर,
मानवाधिकारको रक्षा गर,
रक्षा गर, रक्षा गर,
भ्रष्टाचारीलाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
होइन, यो भ्रष्ट सरकारले हामी युवाहरूलाई दिएको दुःख कष्ट, भ्रष्टाचारका सबै काण्डहरू बाहिरले,
बाहिरले, बाहिरले,
नागरिक अधिकारको सम्मान गर,
सम्मान गर, सम्मान गर।
स्वतन्त्र नागरिक जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
स्वतन्त्र नागरिक जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
केपी तेरो पाराले
दुःख पायो साराले,
केपी तेरो पाराले
दुःख पायो साराले,
भ्रष्टाचारका सबै काण्ड छानबिन गर,
छानबिन गर, छानबिन गर,
स्वतन्त्र नागरिक आयोग गठन गर,
गठन गर, गठन गर,
स्वतन्त्र नागरिक आयोग गठन गर,
गठन गर, गठन गर।
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे,
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे,
वित्तीय पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
केपी तेरो पाराले
दुःख पायो साराले,
केपी तेरो पाराले
दुःख पायो साराले,
केपी तेरो पाराले।